यहाँनिर मेन गरी यहाँनिर के बाफ्रे हेर्नु त, भिडियोमा त्यस्तो देखिन होला तर रियलमा लास्टै खतरा छ क्या अप्ठ्यारो बाटो भित्र। आजभोलि त दिनकै आउनु जाने गरेर बाना परिगयो कि म चाहिँ, खासै केही लाग्दैन। तर पिच भयो भने रमाइलो राम्रो हुन्थ्यो क्या यार यो बाटो। मेरो खासै नयाँ टायर भएर गोटी गोटी मरे छैन नि त होइन, त्यही भएर दामी पिल क्या। धन्नै ठोकिदिएर आयो यार, धन्नै गाडीमा ठोकिएर आयो क्या म, कस्तो आयो क्या उनीहरू नि।
गुड मर्निङ एभ्रिवान, के छ खबर? हजुर सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै आरामै छु, एकदम फिट एन्ड फाइन छु। हजुरहरू पनि एकदम सन्चै हुनु पऱ्यो, आराम हुनु पऱ्यो होइन। फेरि पनि स्वागत छ आजको मेरो यो युट्युब भिडियोमा, युट्युब च्यानलमा होइन, यो आजको मेरो भिडियोमा। त्यही त नि, स्वागतै स्वागत छ। कस्तो झ्याउ लागिसकेको छ यार मलाई, बिहानैदेखि नै हल्का बोरिङ बोरिङ फिल भइरहेछ होइन। अब गाउँघरतिर आएको पनि 3-4 दिन भइसक्यो यार, एक्लै छु कि म, कोही पनि साथीहरू पनि कोही छैन, त्यही भएर हल्का कस्तो बोरिङ फिल भएको थियो। त्यही भएर यसो लगाएर खानासाना खाइसक्यो यसो भिडियोमा आइदिउँ न होइन। यसो के छ नि, अब म फेरि मलाई भनेको एकदम बोरिङ फिल भयो होइन, सबैभन्दा मेरो बेस्ट उपाय भनेको मैले भिडियो अन गर्नु हो क्या। म भिडियो अन गरेपछि यति खुसी हुन्छु होइन, यति खुसी हुन्छु, मलाई कोही पनि चाहिँदैन क्या साथीहरू, म यो क्यामेरा अनि म मात्रै भए पुगिहाल्छ। त्यही हो। अब हजुरहरूलाई पनि यसो गाउँघरतिरको भिडियो होइन, सहरतिर बसेर गाउँघरतिरको भिडियो हेर्न मन लाग्यो, यसो घरतिरै बसेर बनाएका भिडियोहरू इन्जोय गर्न मन लाग्यो भने सिधै मेरो युट्युब च्यानलमा आउँदा हुन्छ क्या। मैले बनाएको प्रत्येक भिडियोहरू यस गाउँघरतिरकै हुन्छन् होइन, अर्ग्यानिक अर्ग्यानिक हुन्छन्। त्यही हो, मलाई चाहिँ हल्का कस्तो बिहानदेखि बोरिङ फिल भइरहेको थियो, हुन पनि बोरिङ नै फिल भइरहेको छ क्या आजभोलि यार। गाउँघरतिर कोही पनि छैन मान्छेहरू, अब झन् यो समयमा के, यो समयमा पनि कोही पनि छैनन्। हुने भनेको अलिअलि दसैँ तिहार बेला अलिअलि कोही कोही हल्का हल्का सहरतिरबाट अलिअलि पढ्न गएकोहरू छिर्छन् गाउँघरतिर। आजभोलि नै कोही पनि छैन क्या मेरो उमेरका मान्छेहरू, 18-20 वर्षको उमेरको मान्छे मेरो गाउँमा म मात्रै छु भन्नु नआँटे भन्नुपर्दा म मात्रै छु कि, कोही पनि छैन, अरू कोही छैन। तर बस्नै मन लाग्दैन क्या मलाई घरतिर यार। अब बस्नु त मन लाग्छ होइन, अब मम्मीहरू त हुनुहुन्छ, अब सधैँ अब मम्मीहरूसँगै दिनभरि मम्मीहरूसँग बस्ने झ्याउ लाग्छ नि त होइन। अब साँझ बिहान त यसो मम्मीहरूले खानासाना पकाउनुहुन्छ, खाइयो बस्यो रमाइलो हुन्छ। अनि दिनभरि के गरेर बस्नु के, त्यही भएर मैले आज यसो भिडियो बनाइदिउँ न गाउँघरतिरको भिडियो भनेर यसो क्यामेरा अन गरेको बल्ल खुसी देख्यो कि मेरो अनुहार होइन। म कस्तो यार काठमाडौँ हुँदा हल्का हल्का सेतो सेतो थिएँ होइन, कस्तो कालो कालो भइरहेछ क्या मेरो अनुहार नै। त्यही हो, हल्का ओठ पनि फाटेको छ घर आएदेखि। अनि अब त्यही त हो नि, अब सबै आफ्नो आफ्नो भविष्य बनाउनको लागि पढ्नको लागि यसो सहरतिर गएका छन् होइन। प्रायः म्याक्सिमम् मान्छे त विदेशतिर गएका छन् होइन, त्यो भविष्य बनाउनु पऱ्यो। अब म पनि त्यत्तिकै फेरि यसो गाउँघरतिर डुल्नै घुम्नै आएको होइन है, मेरो पनि भविष्यको, मेरो आफ्नो भविष्यको लागि मैले आफै चिन्ता गरेर हुन्छु। अनि चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो गरेको थियो कि, अलिकति राति त पानी परेको थिएन आज होइन, बिहान पनि अलिकति पानी पर्ला पर्ला जस्तो गरेको थियो। अहिले टक्क 11 बजिसक्यो, अलिअलि मौसम सफा देखिएको छ होइन। पुरै अहिले त एकदम सफा देखिरहेको मौसम हेर्नु त, पुरै यार। तर हाम्रो गाउँघरतिर होइन, मलाई मात्रै होइन, फेरि आफ्नो गाउँघर आफूलाई राम्रो लाग्ने नै हाल्छ होइन। आफ्नो घर जस्तो होस् के, जस्तो होस्, ए मलाई त आफ्नै घर राम्रो लाग्छ के। त्यही हो, यो स्वर्गभन्दा नि कम लाग्दैन क्या मलाई त। त्यही हो, फेरि हाम्रो घरतिर कस्तो भने वरिपरि जो पहाडै पहाड छ के, यो पहाड भन्दा नि हिमाल हिमाल पहाड पहाड जस्तो हल्का हल्का हिउँ पर्ने, अनि त्यसपछि बस्ती छ के। अनि त्यो बस्तीमा फेरि मलाई यार जति सहर गए पनि जति जे गरे पनि मलाई मनपर्ने भनेको गाउँघरतिरै हो क्या, मलाई मात्रै होइन सबैलाई हो। आज के छ, ब्याट खेल्छ है? खेल्न आउँछ तँलाई क्रिकेट?
ठुलो भएपछि क्रिकेटको खेलाडी बन्ने।
क्रिकेट खेलाडी बन्ने हो? तँलाई सोधौँ म क्रिकेटको केही क्वेसन। के के हेर्छ है?
गएछ तल के सहरमा गएर आएको।
सहरमा गएर आएको? काठमाडौँ हुँदै क्रिकेट खेल्थी? हो?
त्यो भएर मैले नयाँ ब्याट बनाइदिनु भएको।
ल ल ल, खेल खेल खेल। अब यस्तो हुन्छ यार, अलिकति सहर भनेर त सहरै हुन्छ क्या, सहरतिर छिरेको बच्चा बच्ची र गाउँघरतिर छिरेको बसेको बच्चा बच्चीको यो सहरी कुरा फरक हुन्छ कि, उनीहरूको दिमागै सहरतिर गएर होला अलिकति दिमाग पनि त्यस्तै भएको हुन्छ क्या। अब यो भाइलाई हेर्नु न, सानो भाइ छ, अब यहाँ ठुल्ठुला म मेरो उमेरका मान्छेलाई पनि क्रिकेट भन्ने के हो थाहा छैन होला गाउँघरतिर, तर यो सानो बच्चालाई पनि क्रिकेट भन्ने थाहा के। अब काठमाडौँतिर छिरेपछि सहरतिर छिरेपछि अलिअलि केही कुराहरू ज्ञान भइहाल्छ क्या। अब सानो बच्चालाई म भविष्यमा ठुलो भएर क्रिकेट खेल्छु भन्छ, अनि सहरमा नछिरेर त्यत्तिकै त हुँदैन गाउँतिर बसेर।
यो हेलमेटमा यार होइन अलिकति यो यस्तो छ नि, योभन्दा पनि अलिकति टाँसिनेवाला भयो भने राम्रो हुन्थ्यो होला सायद। र अर्को हेलमेटमा चाहिँ अलिकति टाँसिनेवाला छ। मैले त्यो हेलमेटमा पहिला गोप्रोसँगै आएको, यसमा चाहिँ यो गोप्रोको आउँछ क्या त्यो टाँस्नको लागि। अनि मैले सबै पहिला आया गोप्रोमा आएको भए चाहिँ मैले त्यो अर्को हेलमेट टाँसिहालेँ होइन, जुन पहिला बाइक किन्दा दिएको हेलमेट, जुन मलाई त्यो गोप्रो बनाउँदा परेको हुने हेलमेट यो हो नि त। यसमा चाहिँ मैले यस्तो यो राखेको छु क्या, यो तलको यो बाँध्ने डोरीले, त्यो डोरी चाहिँ अलिकति सुरक्षित लागेन नै मलाई लाग्न त, कुन दिन फुत्किन्छ र फेरि मेरो क्यामेरा विकेट भयो है। यो अलिकति यो अर्को टाँसिनेवाला भयो भने त राम्रो हुन्छ क्या। तपाईँले सबैभन्दा बढी माया कसो लाग्छ?
सबैभन्दा बढी माया सबै छोरा लाग्छ, तिनै भाइको बराबर लाग्छ।
अरूले त के भन्छ भने जो छोरो घर भयो त्यही छोरा बढी माया लाग्छ भन्छ नि त।
लाग्दैन, टाढा भए छोरा पनि उति माया, घर भए छोरा पनि उति माया, माया बराबर हो सबैको।
हामी दाई म भाइ मध्ये सबैभन्दा बढी माया कसो लाग्छ?
सबभन्दा बढी माया सबैको लाग्छ बराबर।
अरूले त के भन्छ, जो छोरो घर भयो अनि अथवा त्यही छोरा माया लाग्छ भन्छन्।
लाग्दैन लाग्दैन, टाढा भएको झन् बढी माया लाग्छ त नि, टाढा भए झन् माया लाग्छ, झन् आश भरोसा लाग्छ, केही भनेपछि बढी पिर लाग्छ।
अब दाई अघि दाई अघि जर्मिया भइहाल्नु भयो, ललिते भाइ पछि म माझैमा जर्मिया अनि घर पनि मै छु। सबैभन्दा
तेरै माया लाग्ने भयो बढी त्यसो भए।
बढी माया मेरो लाग्ने भयो क्या।
सबभन्दा बढी माया तेरै लाग्ने भयो। अब मस्त मस्त सरसय गर्ने यताउता।
अब मम्मीलाई चाहिँ सबैभन्दा बढी माया सबै छोरा लाग्छ अरे बराबर हुन पनि हो होइन। अब एउटा छोरो भएपछि एउटा माया लाग्छ त नि, सबै छोरा बराबर हुन्।
दाइ यसलाई जोत्यासो बनाइदिनु न, बनाउन सक्नुहुन्छ क्या यति?
सकिनँ बनाउन, सकिनँ। ल त आफै बना। त्यही हो। अब मम्मीले मकै ल्याएर पनि आइहाल्नु भयो, मकै भन्दा नि घोगा भनौँ न। अब यो घोगालाई लिएर म चाहिँ अलिकति तल्लो बगान जान्छु। त्यहाँ चाहिँ हाम्रो पनि अर्को घर छ क्या त्यहाँ, त्यो घरमा लिएर फालिदिनु पर्छ। त्यहाँदेखि अलिकति यसो माथि तल्लोको डाँडा पनि जान्छु म। ल है त, अब सिधै यो भिडियो चाहिँ मैले मोबाइलबाट बनाइरहेको थिएँ, अब सिधै क्यामेरामा भेट्ने है।
मैले पछाडि तल घर लिनको लागि मकै पनि हालेको छु नि त होइन, त्यही भएर अलिकति बाटो गडबड छ क्या यो। अनि भाइलाई तल खोला आइज भनेको छु, तल खोलाबाट लग्छु म। अगाडि बिहानदेखि नै हल्का पानी पर्ला पर्ला जस्तो थियो छन त, तर परेको थिएन, बल्ल पऱ्यो के, निस्किन लागेको थियो अनि पऱ्यो। यो खोलाको बाटो यार कहिले पिच हुने होला, पिच त हुँदैन होला, मेन रोड भएपछि पो पिच हुन्थ्यो होइन। यो खोलाको कृषि रोड त के नै पिच हुन्थ्यो र। पहिला पहिला म आउँदाखेरि त लास्टै गाह्रो कै खोला बाटो यार, बानी परेपछि खासै केही हुँदैन, अब बानी परेको थिएन नि त, लास्टै अप्ठ्यारो लाग्थ्यो यहाँ। हो यहाँनिर मेन गरी यहाँनिर के बाफ्रे हेर्नु त, भिडियोमा त्यस्तो देखिन होला तर रियलमा लास्टै खतरा छ क्या अप्ठ्यारो बाटो भित्र। आजभोलि त दिनकै आउनु जाने गरेर बाना परिगयो कि म चाहिँ, खासै केही लाग्दैन, तर पिच भयो भने रमाइलो राम्रो हुन्थ्यो क्या यार यो बाटो। सहित लगाएर यहाँबाट थोरै हो, अब यहाँबाट 100 मिटर ढिको त पिच छ नि त। यहाँनिर पहिला यो ढिकोको पिच बाटो हुँदाखेरि यहाँ गिट्टीहरू कुटिन्थ्यो क्या, त्यही भएर अलिकति बाटो ढाडढुङ्गा मात्रै छ। त्यो तल त पिच भेटिहाल्यो नि त होइन। आजभोलि मात्रै यहाँ अहिले यस्तो छ, बर्खायाममा त फेरि यति पनि हुँदैन बाटो, यहाँ पुरै पानी आएर खोला आएर होइन सबै हो क्या, सबै ओजार बिजार पारेर छ यार। अब यहाँदेखि त पिच भइहाल्यो नि। यस्तो टर्निङमा फेरि हर्न पनि बजाउनु पर्छ क्या होइन, झ्यापमा गाडी आएको थाहै हुँदैन। दामी छ है बाटो, मौसम पनि दामी गरेर क्या आज चाहिँ। यस्तो खतरा घाम पनि पर्न लागेको छैन, अनि खतरा पानी परेको छैन के, यस्तो छ भनौँ न होइन। पहिला यहाँ कस्तो अफरोड हुन्थ्यो है, पुरै रोड थियो, हेर्ने त सधैँ रोड छ क्या यात्रा गर्दा पनि एक्लै मान्छे गाडीहरू त्यताबाट हिँड्छ क्या, यो तल बुढीखोला हुँदै जान्छ क्या होइन। छिटो त छिटो पुगिन्छ, लगभग 1-2 किलोमिटर नै फरक पर्छ कि तल्लो बाटो गयो भने। तर पिच छैन, त्यही त होइन, पिच भएपछि बाटो लामो होस् छोटो होस् केही भएन के, बाटो राम्रो हुनु पऱ्यो, त्यही भएर हिँड्ने मान्छेहरू। पहिला चाहिँ प्रायः तल्लो बाटो हिँड्थे, यो माथिल्लो बाटो पिच भएदेखि खास तल्लो बाटो खासै हिँड्दैन मान्छे आजभोलि। पहिला चाहिँ यो बाटो बनाउँदाखेरि बर्खायाममा चाहिँ पुरै कन्डिसनै हुँदैन थियो क्या होइन। म थाहा पनि थिएन कि बर्खायाममा यो पिच कन्डिसन लगाएर यो बाटो लाने दोकान खोल्ने रास्ता। अब पिच भएदेखि चाहिँ अब बर्खायाममा पनि चल्छ सायद। रोड छ होइन, चलाउने यस्तै मजा आउँछ क्या यार। के हो यार, पुरै सुनसान छ त तल्लो बगर पनि, के हो? अलिकति चहल पहल दिनु पऱ्यो नि त। पहिला यहाँ ढिगोको पुल पक्की पुल नलाग्ने बेलासम्म यहाँ एकदम माहौल धेरै हुन्थ्यो क्या, ए पलिदालहरू काम गर्ने धेरै हुन्थे। आज पुल लागिसक्यो, त्यही भएर यहाँ सुनसानै छ क्या माहौल। यस्तो पुलमा फेरि घच्चक्कै हो क्या ल्याउने। हैट। यस्तो पुलमा होइन, मैले फर्स्टचोटि बाइक पुलमा हाल्दाखेरि चाहिँ मैले कस्तो हालेको थिएँ भने ठुलो मान्छेलाई हालेको थिएँ क्या, अलिकति दुईजना मान्छेलाई हालेको थिएँ, त्यही पनि अलिकति फर्स्टचोटि पुलमा हाल्दाखेरि अब त कति हालिसक्यो, बानी पर्छ, खासै केही लाग्दैन। यहाँ पनि पानी बितिसकेको छ यार। अब एसी दिने भाइ बहिनीहरू अलिकति दल्लीहरूको कता कताको यहाँ सेन्टर परेको नि त, त्यही भएर एसी दिने भाइहरू पनि आइरहन्, भाइहरूको एसी भइरहेछ होइन, कस्तो गरिरहन् थाहा भएन। धन्नै ठोकिदिएर आयो यार, धन्नै गाडीमा ठोकिएर आयो क्या, म कस्तो आयो क्या आउनु नि। यहाँ तेल हालौँ होइन टक्क लगाएर। हजुर भाइरल नै पेट्रोल हाल्नु पऱ्यो,
को भाइरल म लाइभ त गर्छु, कहाँ के गर्नुपर्छ तिम्रोलाई?
युट्युबमा हेर्नु पऱ्यो।
युट्युबमा गएर हेर्नुपर्छ।
हजुर
ए तिमी फेसबुकमा हुन्न?
फेसबुकमा नि हुन्छ, युट्युब हो कि मेन।
10 वर्ष गुड युट्युब च्यानल नि
फेसबुकमा नि हुन्छ, बिस्तारै ग्रो भएपछि
भनेपछि त्यहाँ युट्युब तिम्रै उसमा सर्च गरे आउँछ।
मेरो नाम हानेपछि युट्युबमा आउँछ भिडियो।
हाम्रो एउटा लाइभ तिमीलाई के प्रभाव पर्छ?
धेरै पर्छ, धेरै झन् युट्युबमा झन् धेरै पर्छ।
यो
हजुर आज पनि आउँछ भिडियो, अहिले यही बोलेर आउँछ क्या यहीँ।
आउँछ। ल ठिक छ।
यो हालौँ कति लिटर यो
त्यो
हाल्नु पऱ्यो है। एक थोपो हो नि, यसलाई अलिकति मजा हुन्छ क्या युट्युबमा।
म तिम्रो त
हजुर
तिम्रो त म के भन्छ त्यसलाई
420। हजुर
सब्सक्राइबर तिम्रो चाहिँ ठ्याक्क ऊ अनुसार आइहाल्छ नि मेरो उसमा क्या,
नोटिफिकेसन। हजुर ल हस् हजुर हुन्छ।
गरिहाल्छु म। ठिक छ।
यहाँ माथि जानु पऱ्यो क्या, माथि तल्लो डाँडा, त्यहाँबाट टक्क लगाएर त्यहाँसम्म गएको भिडियो सबै आउँदै हेर्नु होला। त्यही भएर यताबाट हो क्या बाटो चाहिँ होइन। म चाहिँ माथि डाँडै पुग्छु के, त्यहाँ अफरोड खतरा अफरोड छ होइन, यस्तो हानिदिउँ न अफ राइड हानिदिउँ न आज होइन, लास्टै अफ राइड हान्न मन लागिरहेको कि मलाई चाहिँ। त्यही भएर यसो माथि डाँडामा पुग्छु अनि सर लगाएर चिसो चिसो हावा खान्छु होइन।
अनि बल्ल फर्किन्छु कि म। कति भयो कि अफरोड नचलाए पनि होइन। अब यहाँबाट मिठो पेलेर दिनुपर्छ। अब यहाँबाट उकालो लाग्नुपर्छ कि मेन छ यहाँ छ क्या। अब मेन यहाँ हुन्छ क्या, मजा त यहाँ आउँछ। अब मेन ट्रेल जस्तो छ क्या यार यहाँ। ओइ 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 यो लास्ट मजा आइरहेको छ क्या यार। अफरोड नचला पनि धेरै भएको थियो नि त होइन, त्यही भएर ट्रेलै छैन क्या, लिगै छैन होइन। कस्तो मजा आइरहेको यार, कति धेरै भएको थियो अनि यो नचलाएको क्या अफरोड, आज यसो हानिदिउँ न यार भनेर आइगयो हो यहाँ होइन। यस्तो ट्रेलमा फेरि 4-5 जना होइन राइडर भएपछि लास्ट मजा आउँछ क्या, रेस खेल्दै हान्ने हुन्छ होइन। दामी मिठो भइरहेछ यार, लास्ट मजा आइरहेछ क्या। फेरि मलाई यस्तै यस्तै मजा मनपर्छ क्या अफरोड राइड होइन। हेर्नु त हेर्नु त बाफ्रे, ओइ ओइ टुक्क कस्तो अप्ठ्यारो बाटो हो। है यहाँ चाहिँ खासै बोल्या सुन्दिनँ होला होइन, पुरै बाइकको मात्रै साउन्ड आउँछ होला घर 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 पारे। दामी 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 यार, यस्तो मजा आइरह नि, दामी। माटो त्यस्तो खासै राम्रो माटो छैन के, कौलो कौलो माटो छ होइन, पानी परिरहेको छ नि त, त्यही भएर। क्या पुरै सातो जाने छ त यार। हेर्नु त टर्निङ यस्तो सानो छ होइन, यस्तो टर्निङमा चाहिँ दबाएर पेल्नुपर्छ के। यसो साइडमा ल्याउने होइन, दबाएर घच्चक्क पेल्नुपर्छ अनि उठ्छ के। दामी। रेसभन्दा कम भएको छैन यार मेरो, बुग्लो बुग्लो माटो छ नि त होइन, त्यो खासै माटो बसेको छैन क्या। ओए मिठो यार, दामी दामी। ओए आगो तान्छ त्यहाँ मेरो बाइकले, यस्तो चलायो भने त म एक मिनटमा टायर फालिदिन्छु यार। मेरो खासै नयाँ टायर भएर गोटी गोटी मरेको छैन नि त होइन, त्यही भएर दामी पिल्ला क्या, दामी। यहीँसम्म मात्रै हो कि यार, जाने फेरि पनि छैन।
कस्तो थकाइ लागिसक्यो यार यहाँ पुग्नेसम्म, यस्तो मजा भयो नि आजको राइड, बाफ रे बाफ। मैले अफरोड नचलाए पनि धेरै भएको थियो क्या, 4-5 दिन भइसकेको थियो, अफरोड हान्नै पाइएको थिएन। यस्तो गोली मजा लाग्यो यार, बाप रे बाप। यहाँ उता गोदामको जाँदाखेरि त पुरै पिच छ नि त, त्यहाँ खास चलाउनु पाइँदैन। अफरोड भने यही तल्लो बगरदेखि माथि तल्लो डाँडा पुग्नेसम्म के अफरोड छ भने मलाई थाहा थिएन र म मेरो बाइक लिएर आएको थिइनँ आउनु त। पहिला चाहिँ होन्डा बाइकमा लिएर आएको थिएँ। बापरे यस्तो मिठो भयो आजको अफरोड, गोली भयो यार। यस्तो गाह्रो भएको थियो नि, गाह्रो भएको थियो नि त नि, लिक थाहा भएन के, लिक थाहा भएन। अनि खासै गाडी पनि हिँड्दैन नि त, त्यो अफरोड ट्रेल जस्तो छ के, ट्रेल जस्तो छ। अनि त्यही भएर गोली मिठो भयो के। ल म चाहिँ यहाँ टक्कै माथि यो मन्दिर छ होइन, यो पछाडिदेखिको मन्दिर चाहिँ अब यो कुन टाइम बेला थाहा भएन, तर त्यहाँ खतरा ठुलो मेला लाग्छ कि पछाडि मन्दिरमा चाहिँ, अलिकति ठुलो मन्दिर हो भनौँ न जाजरकोट जिल्लाको। त्यही हो, अलिकति पानी पर्ला पर्ला गरिरहेको छ, मौसम पनि हल्का बेकार नै थियो, बिहानदेखि हल्का कस्तो बोरिङ फिल भइरहेको थियो। अहिलेको तलको त्यो डट राइड हानेपछि त मलाई यस्तो मजा भयो नि, यस्तो मजा भयो। झन् रेस खेल्न पनि मजा हुन्थ्यो होला, तर रेस खेल्न चाहिँ 4-5 जना म जस्तै राइडर भएपछि मजा हुन्थ्यो। एक्लै त अलि रेसै खेले पनि जे खेले पनि एक्लै मजा आउँदैन नि त। त्यही हो। यहाँनिर चाहिँ गोदामकोट पछाडि हेर्नु त पुरै दामी देखिरहेछ यार। यहाँबाट चाहिँ मान्छे प्रायः यता जाजरकोट जिल्लाका मान्छेहरू अथवा तल्नुका मान्छेहरू माथि गोतामा हाम्रो गाउँमा बिहे गर्छन् के। मलाई लाग्थ्यो प्रायः मान्छेहरू सबैले कतै अन्त गरी नि हुनु नि त होइन, बिहे सधैँ गोतामकोट किन गर्छन् जस्तो लाग्थ्यो। यस्तो खतरा रहेछ। अनि पछाडि हेर्नु गोतामकोट, अनि यहाँबाट देखिँदो रहेछ है गोतामकोट भनेर राम्रो। त्यही भएर सब यहाँनिर गोतामकोट बिहा गर्छन् कि मान्छेले, थाहै नै। यस्तो स्वर्गभन्दा नि कम छैन कि पछाडि गोतामकोट हेर्नु त। ल त्यही हो, यहाँ मात्रै गोतामकोट भ्यू दामी देख्ने रहेछ यार। मलाई लाग्थ्यो के लाग्थ्यो भनेपछि यहाँका मान्छेले गोतामकोट मात्रै बिहा किन गर्छन् जस्तो लाग्थ्यो क्या। त्यो पछाडि देखिएको यहाँबाट भ्यू हेर्दो रहेछ न, दामी देखिँदो रहेछ होइन। अब मान्छे पनि ह्यान्डसम हुन्छ नि त फेरि गोतामकोटका, त्यही भएर प्रायः मान्छेहरू बिहा गर्ने भनेकै गोतामकोटमा हो क्या तल्लोको मान्छेले। अन्त।